हरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दा हामीले यो महिनालाई किन महत्त्वपूर्ण महिनाको रूपमा लिइन्छ त भन्दाखेरि जुन सागा दावा भनिन्छ हामीले लामाको जुन छोइ भाषाबाट सागा दावा भनेको चौथो महिनालाई सागा दावा भनिन्छ है। यो चाहिँ भोट भाषाबाट सागा दावा भनिन्छ। अनि हाम्रो विक्रम सम्वतको पात्र अनुसार यो कहिले असारमा पर्छ, कहिले साउनतिर पर्छ हैन। त्यसले गर्दाखेरि भोट पात्रको चन्द्र पात्रको आफ्नै निर्धारण गरेको जुन चौथो महिनालाई चाहिँ सागा दावा भनिन्छ। सागा भनेको चाहिँ खास चाहिँ नक्षत्रको नाम हो, धावा भनेको चाहिँ महिनालाई धावा भन्छ लामा भाषाबाट है। सागा भनेको सा भनेको चाहिँ हामीले चाहिँ यता बार बार भनेको छ कि हैन, बाह्र चार सातवटा बार छ नि हैन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बार बार सा हो, त्यो चाहिँ नक्षत्रको नाम हो। सा भनेको चाहिँ एउटा नक्षत्र र अब धावा भनेको महिना। र भगवान बुद्धको धेरैभन्दा धेरै उहाँको लीलाहरू छ। उहाँले जुन 2500 वर्ष अगाडि यो मानव जगतमा उहाँले जुन उहाँले प्रवचन दिने क्रममा उहाँले चाहिँ विभिन्न मानव जगतमा उहाँले उपायको मार्गहरूलाई बताउने क्रममा त्यो बेलामा उहाँको लीलाहरू धेरै थियो। लीलाहरू धेरै उहाँले देखाउनु भएको थियो। लीला भनेको उहाँले गर्नुभएको कार्य लीलाहरू, त्यो लीला मध्येमा पनि भगवान बुद्धको महत्त्वपूर्ण लीला चाहिँ 12वटा लीलालाई मानिन्छ है। यसलाई द्वादश भनिन्छ संस्कृतमा, हामीले झेबचुनी भन्छ लामा भाषाबाट हो। यो द्वादश भनेको 12वटा लीला चाहिँ भगवान बुद्ध जन्मेकोदेखि लिएर महापरिनिर्वाणमा गमनु भएको सम्मको लीलाहरू चाहिँ त्यो 12 लीलाभित्र समावेश गरेको छ है। त्यो 12 लीलामा पनि यो सागा धावामा चाहिँ त्यो 12वटा लीला, जस्तै कि पहिलो महिनाको जुन हामीले चाहिँ प्रतिहारे दिवस भनिन्छ हैन, धावा धाम्बो पहिलो महिनामा भगवान बुद्धको प्रतिहारे दिवस भनेर हामीले मानिन्छ है पूर्णिमाको दिनमा। जस्तै हामीले लोसर मानेको 15 गतेसम्म चाहिँ 15औं तिथिसम्म चाहिँ हामीले लोसर मान्ने पनि छ र त्यो 15औं तिथिको पूर्णिमाको दिन चाहिँ त्यसलाई चाहिँ प्रतिहारे दिवस भनेको चाहिँ छोटुल दुईछेन भन्छ हाम्रो लामाबाट। भगवान बुद्धले शक्ति प्रदर्शन गर्नुभएको महिना पर्छ त्यो। त्यसपछि आएर अहिले यो चौथो महिना चाहिँ फेरि के पर्छ त भन्दाखेरि चौथो महिना चाहिँ उहाँ चाहिँ जुन दरबारी जुन सुख सायललाई उहाँले त्यागेर उहाँले भिक्षुको जुन उहाँले चाहिँ रूप धारण गर्नुभएको अथवा उहाँ प्रव्रजित हुनुभएको पनि यही महिनाभित्र परिन्छ भन्छ। र उहाँले जन्म लिनुभएको पनि यो जुन लुम्बिनीमा जन्मिनु भएको पनि यही महिनाभित्र परिन्छ भन्छ। र त्यति मात्रै नभएर उहाँले सम्यक सम्बुद्धत्व प्राप्त गर्नुभएको पनि यही सागा दावा महिनाभित्र परेको हो भनिन्छ। र त्यसपछि उहाँले अन्तिममा उहाँले यो आफ्नो वज्र कायालाई पनि उहाँले यो अनित्यको जुन यो हाम्रो मानव देहलाई त्याग गरेर उहाँले महापरिनिर्वाणको गमन गर्नुभएको पनि यही सागा दावा महिनाभित्र पर्ने भएको कारणले यो महिना चाहिँ एकदम पुण्यवान महिना हो भनिन्छ हाम्रो लामाको छेको आधारबाट है। हुन त अस्ति हामीले भर्खर नेपाली बुद्ध जयन्ती अस्ति मान्यो वैशाख पूर्णिमा भनेर, फेरि अहिले यहाँ चाहिँ अस्ति फेरि यो चैत्य स्वयम्भू चैत्य परिक्रमा गरेको छ, बौद्ध चैत्य परिक्रमा गरेको छ, लामाहरू चाहिँ यहाँ सागा दावा भनेर चाहिँ पूजा गरेको छ, विभिन्न पुण्य कार्यहरूमा हैन सठिक भएको छ। सामान्य मान्छेको लागि त यो अझै पनि दोधार जस्तो होइन, अस्ति भर्खर नेपाली बुद्ध जयन्ती मान्यो, फेरि अहिले फेरि यहाँ चाहिँ हाम्रो गुम्बाको लामाहरू चाहिँ सागा दावा भनेर फेरि मानेको भने त दुईवटा बुद्ध जयन्ती देख्यो होइन यहाँ हामीले हो। त्यसै कारणले यो जस्तै अस्ति नेपाली बुद्ध जयन्ती भनेको चाहिँ यो थेरावादी श्रावक महा यो जुन थेरावादको बुद्धिज्महरूले फलो गर्ने बुद्धिज्मले निर्धारण गरेको समय चाहिँ अस्तिको वैशाख पूर्णिमा हो। र फेरि हाम्रो महायानी भनेको भोट पात्रोले आफैको भोटको आफ्नै लामाको आफ्नै चाहिँ विधि विधान, उसको चाहिँ आफ्नै समय हेर्ने, तिथि हेर्ने होइन, नक्षत्रलाई हेर्ने, कुन बार राम्रो कुन बार नराम्रो, कसको जन्म चाहिँ कुन बारमा राम्रो छ भन्ने यो खालको जुन हेर्ने अस्ट्रोलोजी छ त्यो चाहिँ त्यसको फेरि आफ्नै पात्र छ। त्यो पात्रको भोट चन्द्र पात्र भनिन्छ। त्यो चन्द्र पात्रले निर्धारण गरेको पात्रभित्र फेरि के छ त भन्दाखेरि फेरि यो त्यसको ठ्याक्कै वैशाख पूर्णिमाको भन्दा एक महिना पछि पर्छ फेरि यो के अरे भोट पात्रले निर्धारण गरेको बुद्ध जयन्ती चाहिँ, जस्तै अहिले हामीले मानिरहेको छ हैन। अस्ति भर्खर हामी यो स्वयम्भू बौद्ध पुरै चैती परिक्रमा गर्यो हैन, विभिन्न धार्मिक कार्यहरू धेरै गर्यो र हामी एक महिनासम्म गर्छ यो काम है। हुन त अस्ति पूर्णिमा गएपछि चाहिँ त्यो सागा दावा नै सकेको हो जस्तो लाग्छ, तर सागा दावा भनेको 15 दिनको मात्रै होइन, त्यो 30 दिनको एक महिनालाई चौथो महिना चाहिँ सागा दावा, त्यो चाहिँ हामीले चौथो महिनासम्म, किन भन्दा कति आनीहरू कति गुम्बामा चाहिँ कार्बो छागे गुफा बसेकोहरू कोही कोही चाहिँ निस्केको पनि छैन है। आठवटा छा बसेकोहरू चाहिँ अहिले पनि बसिरहेको छ, कोही अगाडि बसेको चाहिँ अस्ति निस्किसकेको हुन्छ, कोही अस्तिकोदेखि सुरु गरेर चाहिँ पछिसम्म बसिरहनु भएको हुन्छ। त्यसले गर्दा चाहिँ खास न्युङ्नी मौन व्रत भनेको पनि दसैँमा मात्रै बस्ने देख्छ हामीले, तर दसैँ चाहिँ होइन। न्युङ्नी मौन व्रत बस्ने समय चाहिँ दुई चाहिँ कहिले हो भन्दा त्यो चाहिँ सागा दावा दुई हो। यो चाहिँ सागा दावाको बेलामा बस्ने हो। खास न्युङ्नी मौन व्रत भनेको साँच्चीकै बुद्धको छोइको अर्डर मान्ने हो भने, छोइको चाहिँ आदेशलाई तपाईँले सिरोपर गर्यो भने न्युङ्ने कहिले बस भनेको छ छोइमा भन्दाखेरि सागा दावै दुई छन्। सागा दावा भनेको यो भोट पात्रको चन्द्र पात्रको चौथो महिनाको बेलामा चाहिँ के अरे न्युङ्ने मौन व्रत बस्नु भनेर न्युङ्नेको छोइमै लेखेको छ त्यहाँ। अनि यो सागा दावामा पनि कहिले कहिले बस भनेको छ भन्दाखेरि अष्टमी, दशमी अनि 15औं तिथि पूर्णिमा हैन, यो तिनटा चाहिँ चौथो महिना सागा दावाको अति उत्तम दिन हो है न्युङ्ने मौन व्रतको लागि भनेको छ। त्यो न्युङ्नेको छोइभित्रै छ। तर हामीले किन दसैँमा बसेको त, किन प्रचलनमा आयो त भन्दाखेरि दसैँमा चाहिँ सबै कार्यालय सबै अफिसहरू सबै बन्द हुने हैन, सबैले समय पाउने र त्यो बेलामा विशेष गरेर चाहिँ हैन धर्मको नाममा पशु पन्छी हैन विभिन्न चाहिँ हैन त्यो खालको चाहिँ भोग गर्ने, अब मार्ने, हरेक प्रत्येक मान्छेको घर आँगनमा चाहिँ त्यसरी चाहिँ मारेर पशु पन्छीको चाहिँ हैन त्यसरी चाहिँ के भन्छ बलि दिने त्यो प्रथा भएको कारणले त्यो बेलाको समय हामीसँग खाली पनि भएको र त्यो बेलामा हामीले यसरी धार्मिक कार्यमा हामी चाहिँ सठिक हुन सक्यो भने, त्यो बेलामा न्युनी मौन व्रत बस्न सक्नुभयो भने त्यो अकालमा मृत्यु भएको प्राणीहरूको पनि उद्धार हुने भयो र तपाईँको समय खाली समयको पनि सही सदुपयोग हुनुहुन्छ भनेर चाहिँ अनि त्यो प्रचलनलाई चाहिँ दसैँमा बसेको हो कि खास। खास चाहिँ न्युङ्ने व्रत बस्ने चलन कहिले हो त, समय चाहिँ कहिले हो, उत्तम समय चाहिँ कहिले हो, छैले बताएको अनुसार चाहिँ समय कहिले हो भन्दा यो चाहिँ यही सागा दावा महिनाभित्र चाहिँ सबैभन्दा उत्तम महिना के अरे न्युङ्ने मौन व्रत समय चाहिँ यो हो भन्ने चाहिँ यो पनि तपाईँहरूले याद राख्नुहोस् है। ल तपाईँहरू अलि बोल्ने कम गर्नुहोस्। अनि यो किन त भन्दाखेरि भगवान बुद्धको सबैभन्दा लीला एकदम समावेश भएको चाहिँ यो महिना हो है। यसमा उहाँले चाहिँ प्रव्रजित भएको, उहाँले दरबार त्यागेर उहाँ चाहिँ प्रव्रजित भनेको भिक्षुको चाहिँ रूपलाई धारण गरेको प्रव्रजित भएको महिना पनि यही महिनाभित्र पर्छ। र उहाँले जन्म लिनुभएको कुतम्बे दुईछेन, उहाँले के अरे उहाँ जन्मिनु भएको महिना पनि यही भित्र पर्छ। अनि उहाँले चाहिँ सम्यक सम्बुद्धत्व पनि प्राप्त गरेको यही महिनाभित्र पर्छ। र उहाँले महापरिनिर्वाण भनेको उहाँ अन्तिममा भगवान बुद्ध चाहिँ परिनिर्वाण भनेको उहाँ बित्नु भएको महिना पनि यही महिनामा। यो सागा दावा महिनामा चाहिँ बुद्ध भगवानको 12वटा लीलामा चाहिँ 4वटा लीला चाहिँ यही महिनाभित्र छ। यो चारवटा लीला चाहिँ भगवान बुद्धको कार्यलीला यो महिनाभित्र चारवटा लीला यही महिनामा भएको कारणले यो महिना चाहिँ सबैभन्दा उत्तम महिना हो, यो एकदम पुण्यवान महिना हो भन्छ यो। जस्तो कि छोटुल दुईछनमा त भगवान बुद्धको रीति प्रतिहात उहाँले छोटुल मात्रै, छोटुल भनेको चाहिँ उहाँले शक्ति प्रदर्शन गरेको एउटा मात्रै दुईछेन छ होइन। भोलि पर्सि अब छोइकोर दुईछेन आउँछ, त्यो साउन अथवा कहिलेतिर पर्छ त्यो है, नेपाली पात्रो अनुसार हाम्रो छोइकोर दुईछेन भनेर हामीले मान्छ। छोइकोर भनेको भगवान बुद्धले प्रवचन दिनुभएको महिना। त्यसपछि फेरि अब लाफप दुईछेन भन्छ, उहाँ चाहिँ देव अवतरण दिवस भन्ने हामीले मान्छ। त्यो महिनाहरूमा एउटा एउटा मात्रै समय छ, तर यो महिनामा चाहिँ के छ भन्दाखेरि यो महिनामा चाहिँ चारवटा दुई पर्छ। यहाँ भगवान बुद्धको कार्यलीला, उहाँको जीवनमा घटेको ठुलो ठुलो उहाँको घटनाक्रमहरू चाहिँ यो सागा दावामा चाहिँ चारवटा समय चाहिँ यो भित्र समावेश भएको कारणले यो महिनामा नै सबैभन्दा पुण्य गर्न सक्यो भने, यो महिनामा एकचोटि परिक्रमा गऱ्यो भने सयौँ परिक्रमा गरेको जस्तो पुण्यको लाभ हुने होइन। एउटा तपाईँको क्षमा चाहिँ तपाईँले चढाउनु भयो भने त्यो सयौँ क्षमा चढाएको जस्तो पुण्यवान हुने, एक रुपियाँ दान गरे पनि हजार दान गरे जस्तो पुण्यवान हुने भएको कारणले यो समयमा चाहिँ हामीले जति सकेको यो सागा दावामा चाहिँ पुण्य गर्नुपर्छ। अनि यो महिनामा चाहिँ हामीले माछा मासु जाँड रक्सी चुरोट बिडी धुम्रपान यस्तो मद्यपान चिजहरू तपाईँले त्याग्न सक्नुभयो भने चाहिँ एकदम पुण्यवान हो भनिन्छ है। यो बेलामा एकदम शीलवान भएर बस्ने हैन। यो बेलामा चाहिँ सकेसम्म त्यो माछा मासु अब रक्सी जाँड रक्सी सबै त्यागेर एकदम ध्यान साधनामा सक्छ भने ध्यान गर्ने, साधना गर्ने, सक्दैन भने कमसेकम यो चैत्य परिक्रमाहरू गर्ने हैन। अझै पनि सजिलो चिज के हो त भन्दा दानहरू गर्ने हैन। तपाईँहरू अब कहीँ कतै अब त्यस्तो चाहिँ तीर्थयात्राहरू गर्ने, मतलब तपाईँ हामीले धर्म कार्यमा चाहिँ तपाईँ सठिक हुने यो महिनामा चाहिँ। त्यही कारणले यसलाई अर्को नाम सागा दावा मात्रै होइन, यसलाई अर्को क्षयको भाषामा के पनि भन्छ त भन्दा यसलाई भुमग्युर धावा पनि भनिन्छ। भुमग्युर धावा। भुमग्युर धावा भनेको चाहिँ भुम भनेको चाहिँ लाख भनेको लाख, घिउर भनेको परिवर्तन भएर जाने भन्छ। घिरो भनेको त घिरो ताङवा यदि त एउटाबाट अर्को भएर जानु, घिरो भनेको चेन्ज भएर जानु अथवा त्यो परिवर्तन भएर जानु। मतलब भुमग्युर धावा भनेको चाहिँ लाखौँमा परिवर्तन भएर जान्छ अरे। के लाखौँमा परिवर्तन हुन्छ भन्दाखेरि यो महिनामा गरेको पुण्य चाहिँ एउटा पुण्य पनि लाखौँ बराबरको पुण्यमा परिवर्तन भएर जानेछ अरे यो महिनाको। यो हामीले भनेको होइन, यो धेरै अगाडिको विद्वान गुरुहरूले भन्नुभएको कुराहरू है। त्यही कारणले यो महिनाको नाम अर्को पनि के छ त भुमग्युर धावा। भुमग्युर भनेको चाहिँ 1 लाख 1 रुपियाँ दान गरेको बाबत यहाँ 1 लाख दान गरेको जस्तो पुण्य हुन्छ अरे यो महिनामा। एउटा छेमे बालेको चाहिँ 1 लाख छेमे बालेको जस्तो चाहिँ त्यो पुण्य हुन्छ अरे हैन। एकचोटि तपाईँले न्युङ्ने व्रत बस्यो भने तपाईँको लाखौँचोटि न्युङ्ने व्रत बसेको जस्तो तपाईँको पुण्य प्राप्त हुने। तपाईँले एकचोटि मणि जपेको छ भने लाखौँ मणि जपेको जस्तो फल प्राप्त हुने। तपाईँले एकचोटि चैत्य परिक्रमा, बौद्ध चैत्य होस् चाहे त्यो स्वयम्भू चैत्य होस् हैन, तर त्यो चैत्य चाहिँ सकेसम्म बुद्ध बोधिसत्वहरूको अस्तु धातु भएको चैत्य परिक्रमा गर्न सक्नुपर्छ है। त्यो चैत्य भन्दैमा चाहिँ फेरि त्यो भित्र कोही कोही हुन्छ नि हाम्रो गाउँघरतिर यत्तिकै कोही कोही चाहिँ मान्छेको मरेको लासै राखेर चैत्य बनाइदिन्छ नि, त्यो चाहिँ एकदम गलत हो त्यो है। हाम्रो गाउँघर तामाङहरू छ नि होइन, कति चाहिँ ठाउँ माथि माथि ए अब मेमे शिवल भनेर चाहिँ त्यो नै रो नै राखेर त्यो माथि चाहिँ चैत्य बनाइदिन्छ, त्यो चाहिँ खास होइन, त्यो राम्रो होइन। चैत्य बनाउने त्यो तरिका चाहिँ भएन। चैत्य चाहिँ कस्तो, त्यो हामी जस्तो साधारण मान्छेको चैत्य कस्तो हुनुपर्छ भने हामी जस्तोको चाहिँ कस्तो हो भने हाम्रो चाहिँ धुर्सा मात्रै हुन्छ। धुर्सा भनेको चाहिँ माटोको डल्लो मात्रै हुन्छ कि हाम्रो चाहिँ माटो अथवा सिमेन्टले बनाएको त्यो हाम्रो चाहिँ त्यो हुन्छ। अनि चैत्य पनि एउटा धुर्सा जस्तै हो। अनि बोधिसत्वहरूको चाहिँ अलि अग्लो जस्तो हुन्छ। त्यसपछि सम्यक सम्बुद्धहरूको चाहिँ अनि त्यो चाहिँ पुरै अहिले जस्तै यो के अरे स्वयम्भू बौद्ध जस्तो हुन्छ है। यो चाहिँ बुद्धहरूको रिङसेल छ भन्छ यहाँ चाहिँ। रिङसेल भनेको अष्टो धातुहरू। त्यही कारणले यो भुमग्युर धावाको बेलामा चैत्य परिक्रमा गर्दा पनि कस्तो चैत्य परिक्रमा गरिँदा सकेसम्म होइन, यो छेतेन नामसुम भन्छ हाम्रो लामा भाषाबाट। यो नेपालमा छेतेन नामसुम भनेको त्रि जुन चैत्यहरू महान ठुलो चैत्यहरू त्यो कुन कुन हो भन्दा चाहिँ त्रि चैत्य भन्छ। छेतेन नामसुम भनेको चाहिँ यो एउटा स्वयम्भू, सिम्बु पनि भन्छ हाम्रो तामाङहरूले होइन, सिम्बु छेतेन भन्छ। अनि हाम्रो फब सिङ्गुन भन्छ हाम्रो लामा भाषा, फब सिङ्गुन, राङजुङ छेतेन भन्छ यसलाई फब सिङ्गुन है। अनि त्यसपछि बौद्धले के भन्छ झरुङ खसोर भन्छ है, त्यो चाहिँ झरुङ खसोर। त्यसपछि उता गएपछि के हो त काभ्रेको नमोबुद्ध, त्यसलाई ताक्मो लुइजिन भन्छ। हो यो तिनवटा चाहिँ छेतेन नामसुम भन्छ है। यो सागा दावामा चाहिँ तपाईँहरूले परिक्रमा गर्दा पनि यो तिनवटाको परिक्रमा गर्ने कि यो के अरे छेतेन रङजुङ फब सिङ्गुन होइन, अब झरुङ खसोर बौद्ध भयो, त्यसपछि ताक्मो लुइजिन उता काभ्रेको, यो तिनवटाको परिक्रमा गर्नु। यहाँ चाहिँ किन भन्दा यहाँ चाहिँ बुद्ध र बोधिसत्वहरूको रिङसेल अस्तु धातु छ भन्छ यो चैत्य तिनवटामा। त्यही कारणले यहाँ चाहिँ तपाईँले मोलम गर्न सक्यो भने यो चैत्यमा परिक्रमा गरेर मोलम गरेको चाहिँ पुग्छ भन्छ है। त्यसले गर्दाखेरि के हो त भन्दा मोलम चाहिँ एकदम राम्रो गर्न सक्नुपर्छ भन्छ। त्यही कारणले यो भुमग्युर धावाको बेलामा चाहिँ यो सागा दावा बेलामा तपाईँले पुण्य गर्दा पनि चैत्य परिक्रमा गर्दा पनि यस्तो अस्तु धातुहरू भएको चैत्यहरूको परिक्रमा गर्न सक्नुभयो भने एकचोटि परिक्रमा गर्यो भने लाखौँचोटि परिक्रमा गरेको जस्तो चाहिँ पुण्य लाभ हुन्छ है। र अनि हामीले यो महिनामा अरू बेलामा होइन कति छ हाम्रो यहाँ स्वयंमा उहाँ मेमेहरू उहाँहरूले किन भन्दा यो बेलामा चाहिँ जस्तै अब माछा मासु अरू बेलामा खाने हो भने त्यो बेलामा नखाने होइन, अब अरू बेलामा चाहिँ जाँड रक्सी खान्थ्यो भने यो बेलामा नखाने, एकदम शीलवान भएर बस्ने। एकदम यो महिनामा मैले पुण्य गर्नुपर्छ, किनभने हामी त वर्षको 365 दिनसम्म त हामी त खालि राग द्वेष मोह कमाउनुपर्छ, जमाउनुपर्छ, अरूभन्दा म ठुलो हुनुपर्छ, अरूको भन्दा मेरो राम्रो हुनुपर्छ, अरूभन्दा म वरिष्ठ हुनुपर्छ भनेर मात्रै हिँड्दा हिँड्दा हिँड्दै हिँड्दै 365 दिन त बितेको थाहै हुँदैन हामीलाई। त्यो एक वर्ष त होइन, हामी जिन्दगी बितेको थाहा हुँदैन हामीलाई यो कमाउने र जमाउनेको नाममा। यो धन्दामा तपाईँको जिन्दगी लेनदेनको जिन्दगी चल्दा यता उता गर्दा गर्दा कति कमिसन आउँछ यहाँबाट यति, त्यो गर्दा गर्दा कपाल फुलिसकेको हुन्छ, दाँत सबै झरिसकेको हुन्छ, अनि रोगले च्यापिसकेको, अनि झलस याद हुन्छ बुढेसकालले छुने बेला मात्रै। अनि त्यसले गर्दा चाहिँ के हो त भन्दा अनि वर्षमा कमसेकम 365 दिनमा 30 दिन भए पनि के सक्छ भने 30 दिनसम्म चाहिँ ओहो म यो गर्दैन, म पुण्य पनि गर्छु। यहाँ चाहिँ खालि यो कमाउने जमाउने बनाउन मात्रै आएको होइन, म त मान्छे हो नि, म चाहिँ मुक्ति पनि हुनुपर्छ। म यो संसारबाट अब मैले जीवन र जगत सबै देखिसकेँ, संसार के हो देखिसक्यो, श्रीमान श्रीमती के हो देखिसक्यो, अब सम्पत्ति के हो देखिसक्यो, काठमाडौँमा घर पनि बनाइसक्यो, सबै भइसक्यो, अझै पनि अपुगी नपुगेको फिल भइरहेको छ भनेपछि यो संसार जति भए पनि कहिले पनि पुगेको अनुभूति हुँदैन हामीलाई। त्यसले गर्दा अह मैले अब यस्तोमा मात्रै मेरो जीवन व्यतीत गर्नु हुँदैन, मैले यो समयलाई समातेर दुई क्षण भन्छ, दुई भनेको समय भनेको एकदम ख्याल राख्नुपर्छ हामीले। किन भन्दा कुनै पनि बाली बिरुवालाई पनि तपाईँले त्यो समय अनुकूल रोपेन भने त्यो बालीले तपाईँले त्यो बिउले पनि फल दिन सक्दैन, सक्दिन्छ। तपाईँ गाउँघरमा मकै रोप्ने पनि हामीले पानी कुर्छै कुर्दैन, मकै रोप्नको लागि ए चैत वैशाखको पानी हुरी बल्ल बल्ल पानी परेपछि मात्रै अनि पानी चाहिँ खोला हुन्छ, त्यसमा चाहिँ धान रोप्नुपर्छ। अनि के अरे अनि के भन्छ त्यो सुक्खा जमिन पनि पानी परेपछि अनि जब बल्ल बल्ल चाहिँ त्यहाँ चाहिँ बिउ रोप्छ, रोपेपछि बल्ल बल्ल मात्रै बिउ उम्रिन्छ भन्ने त्यो समय कुर्छ नि त हामीले होइन। अनि मात्रै त्यो समयमा त्यो मलिलो माटो हुने बेलामा हामीले त्यहाँ बिजन रोपण गऱ्यो भने मात्रै हामीलाई राम्रो फल दिँदो रहेछ नि त, मकै फलाउँदो रहेछ। जे दिए पनि समयमा पानी पर्ने बेलामा हामीले त्यसलाई रोपण बिजन रोपण गऱ्यो भने हामीले राम्रो फल दिन सक्दछौँ। त्यस्तै नै पुण्य गर्नको लागि पनि राम्रो दुई क्षण पुण्य गर्नको पनि राम्रो समय हामीले समाउन सक्नुपर्छ। जस्तै औँसी पूर्णिहरू होइन, सक्छ भने दशमी औँसी पूर्णे सबैमा तपाईँले यो कामहरू गर्ने होइन, सक्दैन भने वर्षमा एकचोटि आउने बुद्ध जयन्ती जस्तो पवित्र होइन, सम्यक सम्बुद्धले प्राप्त गर्नुभएको, ज्ञान प्राप्त गर्नुभएको, जन्म दिनुभएको यस्तो यस्तो समयमा त ओहो म बौद्ध मार्गी त भनेको छ, तर मैले बुद्धको स्तुति कसरी गर्नुपर्छ, बुद्ध धर्म कसरी पालन गर्नुपर्छ भने हामीले के पनि थाहा छैन भनेर कमसेकम हामीले वर्षको एकचोटि होइन, त्यो एक महिना नसके पनि कमसेकम अझ के अरे 15 दिनसम्म कि होइन, 15 दिनै नसके पनि कमसेकम छेपाचोङ्गा भन्छ नि, जुन पूर्णिमा दिन छ नि, जुन बुद्ध जयन्तीको दिन, त्यो दिन भयो भने तपाईँ एकदम शीलवान भएर एकदम अरू बेलामा नभएर तपाईँ एकदम शीलमा बसेर चाहिँ अझ त्यो बेलामा सक्छ भने न्युङ्ने व्रतहरू बस्ने होइन। जस्तै अस्ति माथि बौद्धमा नामग्याल रिम्पोछे गुम्बामा न्युङ्ने मौन व्रत बस्नुभयो भने होइन, सागा दावाको बेलामा हो, सक्छ भने त्यस्तो न्युङ्ने व्रत बस्ने, सक्दैन भने चैत्य परिक्रमा गर्ने, दानहरू गर्ने, पुण्य कर्महरू गर्ने होइन। पुण्य कर्मको लागि चाहिँ फेरि चैत्य परिक्रमा गुम्बा पूजै गर्नुपर्छ भन्ने छैन। कसैले चाहिँ त्यस्तो खालको चाहिँ अप्ठ्यारोमा परिरहेको छ भने उनीहरूलाई सहयोग गरिदिने, कसैको चाहिँ होइन वृद्ध आश्रमतिर गएर चाहिँ भोजनहरू दान गरिदिने भनौँ न, कसैको चाहिँ उपचारलाई एकदम अप्ठ्यारो परिरहेको छ भने तिनीहरूलाई 2-4 पैसा दिएर दान गरिदिनु हो। यो सबै पुण्य सञ्चय गर्ने एउटा तपाईँको लागि एकदम त्यो चाहिँ माध्यम हो। त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीले चाहिँ यो जुन सागा दावा भनेको भुमग्युर दावा हो, यो भुमग्युर दावामा चाहिँ यो पुण्य कर्म गर्नु सक्नुभयो भने चाहिँ यो चाहिँ एकदम लाखौँमा परिवर्तन हुने रहेछ है। त्यसै कारणले यो महिनाको नाम के हो अरे? भुमग्युर दावा। हामी बौद्ध मार्गीहरूले थाहा हुनुपर्छ है, भुमग्युर दावा